दम दीप्तकायं विकृत नखमुख चोर्धरेखा कपालं मातृगणाश्रुता कुश्यौतु सागरादीप सप्तदीपा वसुन्धरा ऋग्वेदो यजुर्वेदो सामवेदो वेदर्भण अङ्गैश्च सहिता सर्वे कलसन्तु समाश्रिता कलशे वर्धिनी कलशे वरुणाय नमः। पं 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 पावना सम्प्रणत पशुपतिं क्षत्रपालं नमामि।
तपाईँका राजा आए।
तपाईँको राजा नभन्नुहोस् न, तपाईँ नेपाली होइन,
अहिले राजा त पूर्व राजा हुनुहुन्छ नि, कहाँ सत्तामा कहाँ हुनुहुन्छ?
तपाईँको राजा हो। के को पूर्व राजा? राजा कहिले पूर्व हुन्छ? किन होइन छैनन्? अहिले पनि राजा सत्तामा छन्।
कहाँ हुनुहुन्छ?
श्री 5 ज्ञानेन्द्र वीर विक्रम।
कहाँ छन् सत्तामा? राजा ज्ञानेन्द्रलाई पक्राउ गर्नुपर्छ, नियन्त्रणमा लिनुपर्छ। अब यिनले धेरै चुरीफुरी गर्न थाले।
यदि त्यतिखेर राजालाई के रहेछ नियन्त्रणमा लिनु भनेको दिवा सपना देख्नु हो भनेको। राजा हो राजा। राजाले सेक्युरिटी नपाए कसले पाउने?
अब के त फेरि
जनताको राजा हो। गिरिजाले त ल सरकार बेबी क्विङलाई स्वीकार्नुहोस् होइन, हामी अझै पनि राज संस्था चलाउँछु भनेको हो।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। आज हामी विशेष गरी पछिल्लो राजनीतिक समसामयिक विषयमा हामी कुराकानी गर्नेछौँ। कुराकानी गर्नको निम्ति यतिखेर हामीसँग हुनुहुन्छ धर्मगुरु महावीर थापा हुनुहुन्छ। आउनुहोस् दर्शकवृन्द, हामी उहाँसँग कुराकानीमा जोडिन्छौँ। गुरु, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
नमस्कार, जय होस्। यो देशमा राजतन्त्र आउँदैछ, जय होस्, जय होस्।
के छ आराम? सुरुमै राजतन्त्र आउँदैछ भन्नुभयो, कहाँबाट आउँछ?
हो, कहाँबाट आउने? निर्मल निवासबाट अब दरबारमा आउँछ।
शमशान घाटमा पुगेको, रक्षानमा पुगेको, तपाईलाई थाहा छ नि, रक्षानमा पुगेका तत्त्वहरूले फेरि दिउँसै सपना देख्ने हिँड्ने।
दिउँसै सपना त यिनीहरूले देखेका छन्, यिनीहरू मरिसकेकाहरू होइन जिउँदा आउँछन्, आइसियुमा आएका जिउँदा आउँछन् भने राजा त आजसम्म स्वतन्त्र भएर हिँडेका छन्। न उहाँलाई आर्मी चाहिन्छ, न त उहाँलाई प्रहरीको सेक्युरिटी चाहिन्छ, जनताले सेक्युरिटी दिन्छ।
तर सेक्युरिटी त दिएको छ नि उहाँलाई।
सेक्युरिटी त राजा हो, राजा। राजाले सेक्युरिटी नपाए कसले पाउने?
अब के त फेरि के सत्तामै आउँछु भन्ने सपना देख्ने त?
जनताको राजा हो। के सपना?
फेरि राज गर्छु भन्ने, राज गर्छु भन्ने सपना देख्ने?
तपाईँले सपना देखिराख्नु भएको छ, यथार्थ सत्य त आउँदैछ। सपना तपाईँले देख्नुभएको छ।
सम्भव छ? सम्भव छ यो समयमा? जनताले 10-15 जनाले, 2-4 जनाले राजाको कुरा चोक चोकमा गएर कुरा गर्दैमा राजा आउँछन्?
हो, ठ्याक्कै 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 तपाईँले ट्रम्प जस्तो अहिलेको 21औं शताब्दीमा समलिङ्गी नस्वीकार्ने भन्ने मान्छे ट्रम्प
होइन, ट्रम्पले कहाँ स्वीकारेका छन्? अस्वीकार गरे उनले, समलिङ्गीहरूलाई त अस्वीकार गरे, कानुनै बनेको छ त्यो देशमा अब समलिङ्गीहरूलाई स्वीकृति नदिने भनेर।
हो आउँछ भनेर सोचेको थिएँ नि। म्यारिज डिभोर्समा प्रपर्टी, म्यारिज गरेर प्रपर्टी खाने आउँछ भनेर सोचेको थिएँ नि। आए कि आएनन्? आए कि आएनन्?
तर राजा आउँछ नि त यो देशमा।
ए तेरिका,
हामी अहिले गणतन्त्र लोकतन्त्रमा छौँ, सङ्घीयतामा छौँ।
यो
तपाईँ अहिले जुन जसरी खुलस्त तरिकाले जुन आश्रममा बसेर जुन जसरी बोल्नु भएको छ, यो अवस्था कसले दिएको तपाईँलाई थाहा छ?
ए तपाईँ नखोक्नुहोस् यो अवस्था।
कसले दिएको तपाईँलाई थाहा छ?
त्योभन्दा पहिला पनि गगनले त्यही बाख्रा चोरले भनेको नि ज्यान मारा हत्यारा राजा भन्दा उसलाई थुनेको थिएन नि, त्यो बेला नि बोल्न दिएको थियो। राजाले जनतालाई यति माया गरे, मेरो जनतालाई मार्नु हुँदैन भनेर आर्मी लगाएर माओवादीलाई भुटेनन्। त्यो बेलामा विदेशबाट सैनिकहरू दिन्छु भनेका थिए माओवादीलाई लखट्न, तर मेरो जनतालाई मैले मार्दिनँ भनेर चाहेको भए राजाले मार्न सकिन्थेन, दरबारमा बोलाएर मार्थे। प्रचण्डज्यू त पटक पटक दरबारमा शरण लिन आएको।
प्रचण्डजीले शरण लिन आएको तपाईँले यसरी गम्भीर आरोप लाउनुहुन्छ प्रचण्डले आज?
गिरिजा हो त, गिरिजाले स्वयं बाबुराम भट्टराईले भनेका छन्, स्वयं प्रचण्ड गएका छन्। त्यति मात्र नभएर गिरिजाले त ल सरकार बेबी क्विङलाई स्वीकार्नुहोस् होइन, हामी अझै पनि राज संस्था चलाउँछु भनेको हो होइन। श्री 5 ज्ञानेन्द्र वीर विक्रम शाहदेवले
रामहरि खतिवडाले के भन्नुहुन्छ? हामीले राजालाई बम हानेका कार्यकर्ता हौँ, बम हानेका कार्यकर्ता हौँ राजालाई।
हाम्रा राजाले गर्वको साथ
थाहा छ?
त्यही बम हानेका कार्यकर्ताले त अहिले सलाम हान्दैछन् त। हिजो अबुद्धि थिए, बुद्धि थिएनन्, विवेक थिएनन्। त्यति मात्र होइन, यथार्थ सत्य के थियो भने तपाईँलाई भनिहालौँ, कसैको ढाडमा
यो भन्नुको कारण के होला? हामी बम हानेका नेताका कार्यकर्ता हौँ, राजाले धेरै चुरीफुरी नगरुन्
हो।
बम हानेका कार्यकर्ताहरू अहिले गाँस पाँच कबास नभएर लुते लङ्गडा नभएर यताबाट गोली निकालेन उताबाट गोली निकालेन, प्रभु गुरुदेव यति सहयोग गर्न आउनु गरिदिनु पर्यो भनेर मेरै थानमा कतिजना आउँछन् दिनमा, कतिजना आउँछन्? अझै पनि तिनीहरूमा स्वविवेक छैन। तपाईँ दुई चारजना आसे पासे चाकरे ठेकदारहरूले उनीहरू ठेक्का पाएर रमाए, भ्रष्टाचार गरेर रमाए भनेर भन्यो भन्दैमा तपाईँ त्यो भन्ने? एनसेलका साउले, चौधरी ग्रुपले, जगदम्बा ग्रुपका केही मान्छेहरूले त्यो भन्यो भन्दैमा होइन तपाईँ त्यो भन्ने? आज जति पनि कमेन्ट हेर्नुहोस्, जनता हेर्नुहोस्, हिजो सिंहदरबार घेराउ हेर्नुहोस्, कुनै आह्वानै गरेको होइन, महिनौदेखि आह्वान गरेको होइन, कसैलाई
होइन, कतिले भन्दैछन् यहाँ त ती राजावादीहरू होइनन्, अरू सर्वसाधारण अरू व्यक्तिहरूलाई पैसा दिएर पेलेर पेट्रोल हालिदिएर ल्याएका व्यक्ति हुन् तिनीहरू, एक दुई घन्टा चुरीफुरी गरे गए।
हो ठ्याक्कै ठ्याक्कै उनीहरूले यस्तो नि त, सुन्नुहोस् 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 सुन्नुहोस्,
कतिले त भन्दैछन् राजाले पनि फन्डिङ गरिरहेछन् र पैसा बाँडिरहेछन् भित्रभित्रै, यी राजावादीहरूलाई पेलिरहेछन् र भन्न सुन्ने हल्ला चलिरहेछ।
हो उनीहरूले आफूले जस्तो एउटा जड्याले, तपाईँ कुनै बारमा जानुहोस्, एउटा जड्याले तपाईँ जुस खाएर बसेको मान्छेलाई पनि सुन्नुहोस् सुन्नुहोस्, तपाईँलाई मैले भन्न खोजेँ, एउटा जड्याले तपाईँ जुस खाएर त्यो बारमा गएर बस्नुहोस् होइन, तपाईँ जाँडै नखाएको मान्छेलाई जड्या देख्छन् क्या।
होइन, तपाईँले जडिया पनि यी नेताहरूलाई, गणतन्त्रका नेताहरूलाई। हजुर,
यिनीहरूले त युएसआइडी जस्ताबाट, विभिन्न युरोपियन संस्थाबाट फन्ड लिएका छन् होइन। यस्ता भ्रष्ट नेताहरूको, यस्ता भ्रष्ट देशहरूको नाम पनि के लिनु मलाई लाज लाग्छ।
होइन, राजाले चाहिँ लगाएको थिएनन् गुरु, राजाले चाहिँ लगाएको थिएन, राजा चाहिँ चोको छन्।
अमेरिकाको सम्मानित प्रेसिडेन्ट चोखो छन्।
कसरी चोखो छन्?
कसरी चोखो छन् तपाईँलाई उदाहरण दिउँ। एकजना जबसम्म राज संस्था थियो नि, एकजना नेपाली बराबर 1000 रुपियाँ ऋण थियो होइन। आज एकजना
होइन, त्यो समय अनुसार परिस्थिति अनुसार बढ्यो।
के को समय, अहिले 13 घन्टाको दिन छ, 11 महिनाको वर्ष छ,
होइन, ऊ समयमा जनसङ्ख्या थोरै थोरै थियो, आय स्रोत थोरै थियो, सबै थोरै थियो।
छ कस्तो जनसङ्ख्या थोरै थियो
त्यतिखेरको समयमा महँगी कम थियो, अहिलेको समय महँगी छ, समय अवस्था फरक छ, हामी गणतन्त्र लोकतन्त्रमा छौँ।
होइन होइन सुन्नु हो हो तपाईँ ठ्याक्कै त्यो कुरा नगर्नुहोस् न। मेरो बाउले 30 रुपियाँमा तलबमा जागिर खाएको, त्यो 30 रुपियाँको सुन्नु
अहिले हिजोको दिनमा 30 रुपियाँ खानेलाई अहिले 30,000 खान्छन्, त्यो कुरा बिर्सिन भएन नि तपाईँले।
हो हो हो। अनि महँगो छ भने कसरी भन्नुभयो? तपाईँको क्यालकुलेसन अलिकति साइन्स
तपाईँले हिजोको दिनमा 30 रुपियाँले भ्याउने आज 30,000 छ, कसरी महँगो भयो?
हो म्याथमेटिक पढ्नुहोस्। हो, महँगी कसले गर्यो? महँगी कसले गर्यो? कल कारखाना कसले बेच्यो?
कसले बेच्यो त? ल भनिदिनुहोस्, कहाँ बेचे यिनीहरूले?
यिनीहरूले बेचे। ए आज हेटौँडा कारखाना, हेटौँडाका कारखाना, सिमेन्ट कारखाना, जनकपुर चुरोट कारखाना, कागज कारखाना, यस्ता थुप्रै थुप्रै जसको
गुरु तपाईँलाई थाहा छैन, गणतन्त्र लोकतन्त्र आइसकेपछि दुईवटा उद्योग मात्रै बन्द भएका छन्, त्यो रबर गोरखाली रबर उद्योग अनि अर्को चुरोट के त्यस्तै के एउटा उद्योग, दुईवटा मात्रै बन्द भएको, अरू भएकाभरि त सबै राजाकै पालामा बन्द भएका छन्। 2072 सालमा त रबर जुन गोर्खाली रबर उद्योग बन्द भएको छ।
तपाईँले गलत बोल्दै हुनुहुन्छ। 2046 साल पछाडि,
राजा कहिले गएका हुन् ल भनिदिनुहोस् त्यसो भए।
2046 साल पछाडि त
कसरी राजा 2046 सालमा
तपाईँलाई विवेक छैन
राजगद्दी कहिले छोडेका हुन् ल भनिदिनुहोस् त, तपाईँ आफै भनिदिनुहोस्, राजगद्दी कहिले छोडेका हुन् राजाले?
के? सुन्नुहोस् न, राज हो तपाईँलाई ठ्याक्कै राजगद्दी छोडेको त 63 पछाडि छोडेका हुन्
राजगद्दी कहिले छोडेका हुन्? हो 63 पछाडि। तपाईँले भन्नुहुन्छ 46 को भन्नुहुन्छ, 46मा बेच्ने कसले बेच्यो?
हो। तर सुन्नुहोस् न, अधिकार, सम्पूर्ण अधिकार संसदलाई राजाले 2046 सालमा दिएको है।
तर राजसत्तामा गद्दीमा त राजा नै थिए नि,
राजा अहिलेका राष्ट्रपति भन्दा पनि कमजोर भएर बसेका थिए त्यो बेला।
किन कमजोर भएर बसेको? आफ्नो शासन सत्ता हुँदा हुँदै चुप लाएर खाऊ गरी खाऊ गरी खाऊ भन्ने छोड्ने, राजाले चाहिँ छोड्ने, राजाले रोकेको भए रोक्न सक्थे नि।
हो होइन राजाले होइन राजाले राखेको पञ्चायती व्यवस्था जनताले मन पराएन भने ल तिमीहरूकै व्यवस्था उ गर नि त भनेर राजाले बहुदलीय व्यवस्था पनि दिएको है, हो गणतन्त्र पनि दिएको
तर त्यो 62 63 सम्म चाहिँ रोक्न सक्थे नि, होइन? ल 62 63 सम्म त रोक्न सक्थे नि राजाले, होइन?
हो।
तिमीहरूले यो गलत काम गर्दैछौ, यो रोक्न पर्छ। उहाँ यदि सत्तामा हुनुहुन्थेन, राजगद्दीमा हुनुहुन्थेन भने अर्कै बाटो, ल राजा सत्तामै हुनुहुन्थेन, ल हामीले गोर्खाली रबर उद्योग पछि बेचेर खायो त्यो हामीले मान्न सक्यौँ, तर त्योभन्दा पहिला त राजा त राजै थियो नि।
ए सुन्नु न, होइन
ठुलो ठुलो परेर हेर्ने त्यतिखेर विद्रोहमा होइन। ल ल ठिक छ, राजाको त मैले भने राजाको शक्ति कमजोर भयो तपाईँले भन्नुभयो 46 सालपछि, तर यदि राजाले त्यतिखेर ठुलो ठुलो किन हेरे, विद्रोहमा किन नउत्र्या, जनतालाई किन नउठाएको, जनता सामु किन नगएको?
46 साल अगाडिको किन राजाले सुन्नुहोस् सुन्नुहोस्
ल है यो बेचेर खाइसक्यो यिनीहरूले, जनता उठ साथ देऊ।
सुन्नुहोस्, कोशी बारीक बेच्दा
अहिले भने जस्तै नि जुन प्रजातन्त्र दिवसमा राजाले भने फागुन 7 गते, त्यसरी नै राजाले त्यतिखेर किन बोल्न नसक्नु भएन?
त्यो सुन्नुहोस् न, यसमा ठुलो एउटा षड्यन्त्र छ।
के छ षड्यन्त्र, ल भनिदिनुहोस्।
जुन बेलामा इन्डियामा चाहिँ तपाईँको इन्डियामा चाहिँ काङ्ग्रेस आइ थियो, एउटा राजीव गान्धीले आफ्नो व्यक्तिगत बदला लिनुको लागि राज संस्था खत्तम पार्यो। अहिले इन्डियन मिडियाहरूले नै बोलिराखेको
के अहिले इन्डियन मिडियाले साथ दिएका छन्?
के
विश्वास लाग्छ? दुर्गा प्रसाईले पोखरामा त्यत्रो काम जुन कार्यक्रम गर्नुभयो, अहिले राजा पनि उतै भ्रमणमा हुनुहुन्छ, तर इन्डियन एम्बेसीको कुनै मिडिया त्यहाँ गएको छ, साथ दिएको छ?
तपाईँ आफै
तपाईँलाई के लाग्छ? इन्डियन एम्बेसीको मिडिया कुनै गएको छ? इन्डियन मिडियाहरूले छापेका छन् न्युज?
मलाई सायद के तपाईँले मलाई गलत प्रश्न सोध्नु भयो जस्तो लाग्छ। तपाईँ आफ्नै युट्युब मात्रै चलाउनुहुन्छ र तपाईँ आफ्नै सुन्नु न,
होइन, ल ठिक छ, इन्डियन एम्बेसीका मिडिया पनि छन् नि, मान्नुहुन्छ नि?
तपाईँले इन्डियन न्युजहरू हेर्नुभएको छैन, अमेरिकन न्युजहरू हेर्नुभएको छैन, CNN हेर्नुभएको छैन, BBC हेर्नुभएको।
खोइ त राजाको विषयमा
राजाको विषयमा किन
नेपालका दुई चारवटा मिडियाले उठाउँदैमा राजा आयो भन्ने तपाईँहरू?
बाबा, इन्डियाका विभिन्न मिडियाले, इन्टरनेसनल मिडियाले नै भनिसक्यो, CNNले भनिसक्यो, राजतन्त्र हुँदाखेरि नेपालमा जति सुशासन थियो।
होइन, त्यो त हिजोका दिन पहिलेबाट भनिरहेको, हामीले पनि अनुभूति गरिरहेको, राजतन्त्र गर्दाखेरि केही सहज त थियो, यो अहिलेको जति महँगी थिएन भन्ने त हामीले पनि महसुस त गरेकै छौँ।
अनि के भन्नु पर्यो? हो, अब के भन्नु पर्यो? हो सुन्नुहोस्,
तर अहिलेको समयमा तर बाह्य शक्तिले त साथ दिएको अवस्था देखिन्न,
होइन होइन, यस्तो यस्तो कुनै पनि राष्ट्रको राजनीतिक मामलामा कुनै पनि राष्ट्रले हस्तक्षेप गर्न पाउँदैन।
पाउँदैन।
त्यसैले उनीहरू साथ समर्थन छ नि त।
तर तपाईँले भन्नुभयो
ल ल ल, कुन
इन्डियाको कुनै व्यक्तिगत स्वार्थको लागि नेपालको राजालाई,
इन्डियाको यस्तो एउटा मिडिया देखाउनुहोस् जसले अहिले यिनीहरूको बारेमा राम्रो बोलिराखे, एउटा देखाउनुहोस् न त।
इन्डियाले त गन्दै गन्दैन,
हो, अनि कति लाज मर्नु, जुन देशका म एउटा नागरिक थिएँ क्या, सुन्नुहोस् न, म
इन्डियाले त भिखारीसम्म भन्ने भ्याइसक्यो। इन्डियाले भिखारी भन्छ, चाइनाले गन्दैन, अमेरिकाले करप्टेड भनिसक्यो, ठग भनिसक्यो।
हो, अनि अनि तपाईँ फेरि यही मूर्ख प्रश्न गर्दै हुनुहुन्छ होइन? शमशान
होइन, तपाईँले भन्नुहुन्छ राजा आउँछ भन्नुभयो के?
हो त, राजा हो,
राजा कसरी आउँछन्? तपाईँले भन्नुभयो फेरि एउटा स्वार्थ कुरा, इन्डियाको कुनै व्यक्तिले आफ्नो स्वार्थको लागि चाहिँ राजालाई सहयोग मिलेन, त्यसपछि राजा गए भन्नुभयो। अहिले चाहिँ के इन्डियाका बाह्य शक्तिले साथ दिएको हो?
होइन होइन, त्यो बेलामा के थिए तपाईँलाई प्रश्न के भनिदिन्छु, यिनीहरूले नेपालका नेपाली काङ्ग्रेस र केहीहरू इन्डियामै बसेर हुर्किएर पढेर इन्डियासँग कोसी बेच्छु यो बेच्छु भनेर सम्झौता गरेको थिए।
के ल हजुर।
उनीहरूले स्वार्थ अनुसार स्वार्थ पुरा गरे, अब लाग्ता हाने, यिनीहरू बेमान रहेछन्।
त राजा होइन, राजाको पनि त एउटा स्वार्थ थियो होला नि, विद्रोहमा किन नउठ्या?
केही थिएन राजाको, केही स्वार्थ थिएन।
विद्रोहमा किन नउठ्या त?
राजाको एउटै स्वार्थ थियो, के थाहा होइन?
विद्रोहमा उठ्न नसकेको कारण के?
हो, जनतालाई माया,
अहिले पनि बेचेकै छन्, त्यतिखेर पनि बेचेकै थिए राजा त्यतिखेर। अहिले त राजा झन् सत्ता बाहिर छन्, सर्वसाधारण चाहिँ हिँडिरहेका छन्, उतिखेर त सत्तामा थिए, केही हदसम्म पनि पावर पहुँचमा थिए उनी।
जनता मार्न चाहेनन् के, जनताको रगत हेर्न चाहेनन् के, यिनीहरू जस्तो अपराधी बन्न चाहेनन् के राजाले। त्यति हो। राजाले गल्ती गरेको तपाईँलाई मैले माया गरेर मेरो घरमा ल्याउनु होइन नै, त्यो नै गल्ती गरेँ के। तपाईँले छुरा हान्छ भनेर मैले सोचिनँ नि त। तपाईँ मेरो घरमा आउनुभयो, तपाईँलाई मैले पाहुना सोचेर, भगवान् पाहुनालाई देव भव अतिथि देव भव भनिन्छ होइन, आउनुभयो, तपाईँले छुरी लिएर मलाई हान्छ भनेर मैले सोचिनँ नि त। तर तपाईँले मलाई पछाडिबाट छुरी ग्वाम्मा यसरी छुरी हानिदिनु भयो, बुझ्नु भएन?
कसले हान्यो राजालाई? कसले हान्यो छोरी?
यिनीहरूले हान्यो त,
यिनीहरूले हान्यो कि जनताले हान्यो?
यिनीहरूले हान्यो, जनताले कसले हान्यो? सोध्नुहोस्।
62-63 को जनआन्दोलन कति 10 वर्षसम्म आन्दोलन चल्यो।
होइन होइन, गलत गलत गलत। अहिले पनि तपाईँ रुकुम रोल्पामा गएर सोध्नुहोस् ती जनताहरूलाई, हजुर हाम्रो घरमा हामीलाई बाँधेर, छोरा नातिलाई बाँधेर एउटा माओवादी हतियार लिएर बसेर काठमाडौँ गएर ओर्लिएर राजाको विरुद्धमा बोल्छस् भने बोल, नभए मारिदिन्छु भनेर भन्थे, बुझ्नु भएन? त्यो भएपछि के गर्ने, आफ्नो छोरा नातिको ज्यान प्यारो हुँदैन? हतियारको भरमा ल्याएको गणतन्त्र हो क्या। त्यसैले गनाउने तन्त्र भयो।
ज्यान मारेर हतियारको भरमा ल्याएको तन्त्र भएको कारणले गर्दा
होइन, तपाईँले ल ठिक छ, तपाईँले ज्यान मारे हत्या गरेर मान्छे मारेर ल्याएको गणतन्त्र लोकतन्त्र भन्नुहुन्छ। पृथ्वी नारायण शाहले 2200 2300 2400 राज्यलाई एकीकरण गर्दाखेरि मारेका थिएनन्? त्यतिखेर चाहिँ के पूजा गर्दै हिँडेका थिए पृथ्वीनारायण शाहले? के गरे कतिखेर त्यतिखेरको इतिहास तपाईँलाई बिर्सिसक्नुभयो?
पृथ्वी बिर्सेको छुइनँ, म पढेछु बरु तपाईँहरूले पढ्नु भएन।
अनि के गर्नुभएको थियो पृथ्वीनारायण शाहले? कि मान्छे मारेका थिएनन्, जिउँदै थिए सबै, केही थिएन, सबैलाई ललिपप बाँड्दै राजा अरू अरू राजालाई एकीकरण गरेका थिए।
यस्ता होइन, यस्ता यसरी मारे होइन होइन, सुन्नुहोस्,
हजुर,
यसरी मारेका थिएनन्। पृथ्वीनारायण शाहले के भनेर पहिला पत्र लेख्थे थाहा छ? हामी एकीकरण गरौँ, एकजुट हौँ, होइन, यसरी भिन्न भिन्न
तर सहजै तरिकाले भएको थियो, तपाईँलाई थाहा छ कि थाहा छैन?
कति ठाउँमा त भएको थियो त।
पहिलो हमला नुवाकोटमा भएको थियो
हो, कति ठाउँमा त सहजै तरिकाले नि भएको थियो त।
होइन, कति ठाउँमा त भयो होला, कति ठाउँमा त मरेका छन् नि।
हो न,
अनि त्यो कुराले लिएर अहिले यो गणतन्त्र चाहिँ मान्छे मारेर आएको भन्न त तपाईँहरूले पनि भन्न मिलेन नि।
हो मिल्यो त्यो बेलामा।
कसरी मिल्यो? उतिखेर चाहिँ मान्छे मारेर त्यो हामीले पनि त्यसो भए पृथ्वीनारायण शाह मान्छे मारेर राजा भएका हुन् भन्न किन मिल्दैन?
किन ऊ त राजै थिए, उसले त देश एकीकरण गरेको मात्रै टुक्रेकाहरू भाइहरूलाई एकजुट हौँ
अहिले पनि त त्यही पहिलाको राज संस्थालाई फालेर चाहिँ गणतन्त्र ल्याएका त हुन्।
के धेरै बिगारेको हुन्, धर्म बिगारे, संस्कृत बिगारे, होइन, नेपालीलाई ऋणी बनाए, गुलामी बनाए।
के नै बिगारे आउनु यी नेताहरूले भनेर के बिगारे? होइन, ल ठिक छ, नेपालमा धर्म ल कति सालमा कसको पालामा आएको तपाईँलाई थाहा छ?
के
नेपालमा जुन अरू अन्य पश्चिमा संस्कृतिहरू कहिले भित्रेको तपाईँलाई थाहा छ?
थाहा छ, राम्रोसँग थाहा छ।
हो, राजाकै पालामा भित्रेको तपाईँलाई थाहा छ कि छैन?
हो होइन, राजाको पाला।
राजाले चाहिँ किन ठुलो ठुलो हेरे? राजाको कुनै गल्ती छैन।
तपाईँलाई एउटा कुरा भन्छु, 2000 हो मलाई होइन, मुस्लिम त पृथ्वीनारायण शाहले नै ल्याएको, तर अहिले जस्तो छाडातन्त्र थिएन, होइन, अहिले जस्तो पैसा तिरेर होइन फन्ड ल्याएको थिएन।
महेन्द्रको पालामा भित्रे आयो, तपाईँलाई थाहा छ कि नै? हो।
2046 सालसम्म एउटा चर्च थियो, अनि त्यहाँ गएर प्रे गर्न पाइन्थ्यो, तर घर घरमा बाइबल बाँडेर मेरो यो धर्म परिवर्तन गरेर तिमीलाई यस्तो हुन्छ भनेर होइन त्यो गर्ने पाउने थिएनन्, होइन। धार्मिक स्वतन्त्र राजाले राज संस्थाको पाला पनि दिएको थियो।
अहिले पनि त धार्मिक स्वतन्त्र छ नि, धार्मिक दबाब कहाँ छ यहाँ?
कहाँ कहाँ छ?
स्वतन्त्र छ, धर्मनिरपेक्ष राष्ट्र हो।
त्यो बेलामा गलत ढङ्गले पैसा आउने थिएन, बुझ्नु भएन? गलत ढङ्गले मिसनरी सञ्चालन गर्नुलाई पैसा आउने थिएन, होइन। पशुपतिमा जुत्ता लाएर दागबत्ती दिन पाइने थिएन, होइन। अहिले त्यो गरे नि त। त्यही गरेर त्यसैको पाप भोग्दैछन्, होइन। प्रचण्डले त अझै धेरै पाप भोग्दैछन्, अझै धेरै कष्टहरू भोग्दैछन्। उहाँलाई पितृदोष छ, मैले पटक पटक भनेको
कसरी प्रचण्डले अझै दोष भोग्दैछन् भन्नुहुन्छ? यता सुन्नुहोस्, यतिखेर गणतन्त्र पिता भनेका प्रचण्डजी घर दैलो अभियानमा लागिरहनु भएको छ र पूर्व राजा ज्ञानेन्द्र सडकमा उफ्रिरहेका छन्, हल्लिरहेका छन्। अब राज गर्ने कसको पालो, प्रचण्डको कि ज्ञानेन्द्रको?
हो होइन। अब प्रचण्ड प्रधानमन्त्री हुने राजालाई हो त्यो के को बहुमत भन्दा राज संस्था सहितको प्रजातन्त्रको बहुमत आउँदैछ।
हजुर, प्रचण्डजीले के भन्दै हुनुहुन्छ? 84मा अब हाम्रो बहुमत आउँछ भन्दै हुनुहुन्छ। फेरि दिउँसै सपना देख्न थाल्नुभयो क्या तपाईँले? यसरी दिउँसो दिउँसै सपना नदेख्नु क्या तपाईँहरूले?
दिउँसो सपना पत्रकार महाशय, दिउँसो
तपाईँहरूले भन्नुहुन्छ नारायणी दरबार, हामी केही दिन अगाडि त केही राजावादीहरूले यो हाम्रो नारायणी दरबार हाम्रो राजाको हो, हाम्रो राजा भन्दा ब्यानरै टाँसेछन्।
हो हो त, हो त।
जमानामा राजाले बेचेर खाइसकेको दरबारलाई अझ हाम्रै हो भन्ने तपाईँहरूले किन बेचे होइन?
के को राजाले बेचेको? कहाँ राजाले बेचे?
कहाँ कहाँ राजाले बेचे तपाईँहरूलाई थाहा छैन? तपाईँ राजावादी यति त थाहा छैन, नारायणी दरबार बेचेकै थाहा छैन।
तपाईँलाई थाहा नै नहोला। सुन्नुहोस्, तपाईँ राम्रोसँग थाहा छ, जुन स्कुलमा तपाईँ पढ्नु भएको थिएन त्यो स्कुलमा मैले पढाएको थिएँ।
हजुर, के गरे?
राजाले के गरेको थाहा छ? यो जग्गा भनेको नेपाल सरकारको हो, नेपाल सरकारलाई दिन्छु भनेर।
होइन, नेपाल सरकारको थिएन, व्यक्तिको नाममा थियो यो जुन नारायणी दरबार राजाको नाममा थियो, पछि उनले चाहिँ सरकारलाई दिएका हुन्।
सुन्नुहोस्, हो त नि, मलाई थाहा हो, त्यही त भन्दैछु त मैले।
ल ठिक छ, निस्वार्थ तरिकाले दिनु पर्दैन नि, किन पैसा लिएको त?
उहाँले निस्वार्थ तरिकाले त ए त्यो भवन बनाएको, जुन भवन बनाएको त आफ्नो व्यक्तिगत पैसा गएको छ त, भवनको लिनु परेन, इन्जिनियरिङको पैसा लिनु परेन, त्यो त व्यक्तिगत गएको छ त।
अनि पैसा चाहिँ विदेशमा लिने
कहाँ विदेशमा, कहाँ लिएको छ विदेशमा?
किन लिएका छैनन् राजाले?
हो यस्तै बेकुफको
तपाईँलाई थाहा छैन कति करोडमा बेचेर कति करोड खर्च गरेर कति करोड कहाँ पुर्याए, कति करोड पक्राउ पर्दाखेरि कुन सम्झौता भएको छ त्यतिखेर
सुन्नु हो। ए तपाईँहरू त्यो हावादारी यिनीहरूले यही भने त राजाको पैसा यति स्विस ब्याङ्कमा छ, यो ल्यायो भने देशको यति वर्षसम्म ऊ नै चल्दैन भने खै त, खै त,
भन्दैछन् गणतन्त्रका नेताहरूले। राजाले अझै अलिक बढी चुरीफुरी गरे भने यही छानबिन केसमा हाल्ने भन्दैछन्।
खै भन्दैछन्। कसले? हुती छ, हुती छ,
भनिसके, जेलसम्म पुर्याउँछौँ भनिसके।
यिनीहरू चाहिँ जाँदैछन्।
बाबुरामले के भने पक्राउनै गर्नुपर्छ अरे।
बाबुरामले हिम्मत छ त्यसको?
हिम्मत छ त्यसको?
बिना हिम्मत भने होला नि, मुटु नभएर
त्यतिका मुटुै नभएको सबैभन्दा कमजोर व्यक्ति भनेको बाबुराम हो, जसले प्रचण्डले यति खायो उति खायो।
कसरी देख्नुहुन्छ? हिजोको दिनमा जनयुद्ध लडेर आएका हुन्।
कसले? बाबुरामले जनयुद्ध लडे, रको एजेन्टहरूसँग बस्दै मासु भात खाएर छोरीलाई लन्डन पढाएर, होइन?
होइन, तपाईँले यो गम्भीर आरोप नलाउनु न, रको एजेन्ट छोरीलाई लन्डन पठायो, रको पैसा खायो।
तपाईँले सत्य यथार्थ सत्य भन्छ तपाईँले। ए बाबा, तपाईँले बाबुराम कहिले बन्दुक बोकेर जङ्गल हिँडेर देख्नुभएको छ? कुनै एउटा मिडियामा सार्वजनिक भएछ? अनि तपाईँ हावादार कुरा गरेर हावा
के त उनी मुटु नभएका व्यक्ति हुन् तपाईँले?
यथार्थ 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 सत्य मुटु नभएका व्यक्ति हुन्। यदि मुटु
हेर्न, पूर्व राजा ज्ञानेन्द्रलाई पक्राउ गर्नुपर्छ, नियन्त्रणमा लिनुपर्छ। अब यिनले धेरै चुरीफुरी गर्न थाले,
यदि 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 त्यतिकै राजालाई के अरे नियन्त्रणमा लिनु भनेको दिवा सपना देख्नु हो भनेको। नचाहिने कुरा नगर्नुहोस् न तपाईँ यार।
यदि नियन्त्रणमा लग्यो भने के हुन्छ? अहिले शासन सत्ता त उनीहरूको हातमा छ नि।
ल देखाओस् त, देखाओस् न, I will guarantee you, देखाओस्, च्यालेन्ज।
राजालाई छुनै सक्दैन त्यसो भए?
दिवा सपना देखेर हुन्छ
राजा के अर्कै लोकको व्यक्ति हुनुहुन्छ उहाँ?
के? होइन नि,
राजालाई छुनै नसक्ने, राजा छोएकै पडिहाल्ने, के हो त्यो?
छोएर देखोस् न, छोएर देखोस्। यो शासकले त्यो भन्थ्यो क्या, हसिना अन्तिम त्यो ऊ आइसक्यो, के अरे उसलाई भाग्नुको लागि चाहिँ हेलिकप्टर ल्यान्ड भइसक्यो, हेलिकप्टरमा चढ्ने बेलासम्म मान्छे मार्ने आदेश दिएको थियो क्या। तपाईँलाई एउटा उदाहरण दिन्छु क्या, जब सर्पले भ्यागुता खान्छ नि, सर्पको मुखमा भ्यागुता परिराखेको हुन्छ, तर पनि भ्यागुताले आ गरेर बसिराखेको हुन्छ, केही खाना मेरो मुखमा आउँछ है खान्छु भनेर क्या। यिनीहरू ती व्यक्तिहरू हुन् होइन। यिनीहरूको आदि जिउ त खाइसक्यो सर्पले, त्यही पनि आ गरेर बसिराखेका छन् होइन। आइसियुमा बसेर देश चलाउन सकिँदैन, आइसियुमा बसिराखेका छन् यिनीहरू।
ल ठिक छ, ल तपाईँकै राजालाई मान्दिएँ मैले एकछिनको लागि। तपाईँका राजा आए,
तपाईँको राजा नभन्नुहोस् न, तपाईँ नेपाली होइन,
अहिले राजा त पूर्व राजा हुनुहुन्छ नि, कहाँ सत्तामा कहाँ हुनुहुन्छ?
तपाईँको राजा हो। के को पूर्व राजा? राजा कहिले पूर्व हुन्छ? किन होइन छैनन्? अहिले पनि राजा सत्तामा छन्, श्री 5 ज्ञानेन्द्र वीर विक्रम अहिले पनि छन्।
कहाँ हुनुहुन्छ? कहाँ छन् सत्तामा? खै तपाईँहरू जस्ता व्यक्तिहरू सडकमा उफ्रिरहेको छन्, श्रीपेच लाउँछौँ, राजालाई फेरि दरबारमा छिराउँछौँ भनेर उफ्रिरहेको छन्।
ए बाबा, ए बाबा, यिनीहरू ल ल ल ल ल त नि, यिनीहरूकै सत्ता छ, यिनीहरूकै आर्मी छ, यिनीहरूकै पुलिस छ होइन होइन।
पूर्व राजा नभने के भन्ने? फेरि राजा बन्न आउनेलाई के पूर्व राजा नभने के भन्ने?
तर पनि राजालाई हजुरबाउ मानेर ढोगेर होइन, यिनीहरूले नै सैनिक दिइराखेको छ, सुरक्षा दिइराखेको छ, गाडी दिइराखेको छ, भत्ता दिइराखेको छ। किन दिएको त नि? त्यसको बाउ गर्नलाई दिएको?
होइन, उहाँ त अब पूर्व देशको नेतृत्व गर्नुभएको राष्ट्र अध्यक्षको रूपमा रहनुभएका पूर्व, अब उहाँलाई त सुरक्षा त दिनु पर्यो नि।
कहाँ दिइराखेछन्? यो होइन, यो होइन, यो होइन, यो होइन, यो होइन, यो होइन। यिनीहरूले के भन्ने, हेर्नुहोस् प्रभु, एकचोटि हामीलाई शासन गर्नु दिनुहोस्, हामी राम्रोसँग गर्छौँ, तपाईँ आराम गर्नुहोस्, तपाईँलाई सुरक्षा पनि दिन्छौँ, दरबार पनि दिन्छौँ, सबै दिन्छौँ भनेर यिनीहरूले दरबार पनि देखाएन, अहिले पनि सेना पनि दिएका छन् होइन, प्रहरी पनि दिएका छन् होइन।
अब यतिखेर पूर्व राजा पोखरा भ्रमणमा हुनुहुन्छ होइन, अब फेरि आउँदै हुनुहुन्छ होइन, आउँदै हुनुहुन्छ, फेरि एयरपोर्टबाट आउँदै हुनुहुन्छ।
के को पूर्व राजा? के को पूर्व राजा? के को पूर्व राजा?
तपाईँहरूले तामझामका साथ स्वागत गर्ने तयारी गर्दै हुनुहुन्छ।
अनि के त राजालाई जहिले पनि स्वागत।
कतिले भन्दैछन् त्यसै दिन श्रीपेच लाउने सिंह त के अरे नारायणीमा राख्ने रे।
श्री राजाले यिनीहरू जस्तो चुतिया होइनन् होइन, यिनीहरू जस्तो मिसनरी जस्तो होइनन् होइन, जुन पाइ श्रीपेच लाउनुलाई पनि साइत घेरेर श्रीपेच लाउँछन् क्या। हामीहरूसँग सल्लाह गर्छन्, सुझाव लिन्छन्, कुन दिन मैले
होइन, तपाईँहरू जस्ता व्यक्तिहरूसँग राजाले सल्लाह लिन्छन् पत्याउने?
of course of course of course of course. तपाईँलाई थाहा छैन राज्य अभिषेक गर्दा के गर्छन्?
सल्लाह गरेर के त गोप्य कुराहरू पनि थाहा हुन्छ होला तपाईँहरूलाई त राजाको, है?
किन थाहा नहुने, किन थाहा नहुने? त्यसैले त 82 काट्दैन, 84 आउँदैन भनेर मैले अहिलेदेखि हो र 3 वर्ष अगाडिदेखि भन्दै हिँडेको।
होइन, तपाईँहरू राजाको फन्डिङबाट चले आयो क्या? राजाले पैसा बाँडेको छन् क्या तपाईँहरूलाई? दिन्छन्?
राजाको फन्डिङ र राजाको फन्डिङबाट चाहिँ हामी चलेको होइन, होइन, हाम्रो फन्डिङबाट चाहिँ राज संस्था चलिरहेको छ।
कसरी चल्यो? तपाईँबाट चाहिँ राज संस्था फेरि उल्टो हो।
हो, किन भन्नुहोस् न,
तपाईँ उताबाट यता चल्यो कि यताबाट उता? तपाईँ
हामी आफ्नो फन्ड हामी गर्छौँ क्या। अस्ति पोखरामा आन्दोलन भएको थियो नि, हामी आफ्नै गाडी लिएर होइन, जो जो जान सक्दैन उनीहरूलाई
होइन, तपाईँले बाहिर भन्ने त भनिहाल्नुहुन्छ नि, भित्र गोप्य कुरा त होला नि।
के बाहिर के गोप्य कुरा, मेरो इन्कम होइन।
ल भनिदिनुहोस् त, तपाईँ आज खुलस्त तरिकाले आफ्नो छातीमा हात राखेर भन्नुहोस्, तपाईँले राज परिवारबाट कति पैसा खानुभयो?
नेपाल म छातीमा हात राखेर भन्छु, राज संस्था र यो देशमा यो धर्म बचाउनु पर्छ र राज संस्था हुनुपर्छ भनेर करोडौँ रुपियाँ मैले खर्च गरिसकेँ, करोडौँ रुपियाँ मैले खर्च गरिसकेँ।
होइन, मैले कति खाएँ भन्नु न।
खाएँ
खर्च गरेँ होइन, मैले कति
32 रोपनी जग्गा भएको मान्छे होइन, अहिले 3 रोपनीमा आएको
होइन, राजाबाट तपाईँले खानुभयो कि भएन भने क्या मैले, तपाईँ अन्ततिर नपटार्नु न।
होइन होइन होइन, हो हो सुन, हो छातीमा हात राखेर भन्दैछु,
तपाईँलाई मैले भनेको छातीमा हात राखेर भन्नुहोस्, राज परिवारबाट राजा ल्याउनलाई कति पैसा खानुभयो?
हो छातीमा हात राखेर भन्दैछु होइन, 20वटा गाडीबाट एउटा गाडीमा आएको छु होइन, 32 रोपनी जग्गाबाट 3 रोपनी जग्गामा आएको छु होइन। मैले यो देशमा यो धर्म यो संस्कृति बचाउनको लागि मैले खर्च गरेको छु। म 22 रुपियाँको चप्पल लाउनु नसकेर काठमाडौँ झरेको होइन नि, डोको बोकेर पोको बोकेर जान्छु भनेर काठमाडौँ झरे होइन नि। म बुढानीलकण्ठ स्कुलमा पढेको व्यक्ति हुँ, म सर्फिङ बोर्डिङमा पढेको व्यक्ति हुँ म। अहिले पनि गएर फोटो हेर्नुहोस्, त्यो खाते पातेहरू जस्तो 8 क्लास फेल भएर आफ्नै हेडमास्टरलाई हानेको होइन। मेरो हेडमास्टर जिम्दो हुन्जेलसम्म प्रत्येक दसैँमा म टिका लाउन जान्थेँ कि गुरुलाई देवसरा मान्थ्यौँ क्या हामी। त्यो संस्कृतिमा त्यो धर्ममा हुर्केका मानिस हौँ हामी।
होइन, तपाईँ
बस चढ्दा कुनै पनि हामीभन्दा एजेड वृद्ध महिला देख्यो भने बस गाडी छोड्थ्यौँ।
ठिक छ, तपाईँले गुरुलाई मान्नुहुन्छ। अहिले सडकमा पछिल्लो समय उग्र रूपमा उब्रिएका दुर्गा प्रसाईले आफ्ना गुरुलाई के गरे आउँ भन्नुहुन्छ? डस्टरले हानेर म निस्केँ भागे, त्यसलेबाट स्कुलै गएन भन्नुहुन्छ। अनि यस्तालाई चाहिँ गुरु ल्याउँछन्। तपाईँले एउटाले गुरु मान्दै मान्यो, सबै राजावादी गुरु मान्नेवाला छन्, राजा मान्नेवाला छन्, राजावादी हुन्, राष्ट्रवादी हुन्।
होइन होइन होइन, हेर्नुहोस्, हिजो बचपना उनको त्यो बेलामा बचपना थियो, 8 क्लास पढ्दाखेरि कति
अनि त्यो भन्ने भने त यी अरू नेताहरूले पनि त बचपनामै गरे होला नि।
कुन देश हाँक्छु भन्ने, यिनीहरू त 14-14 वर्ष जेल बसेर मान्छे मारेर 14-14 वर्ष जेल बसेर जेलभित्र राजनीतिक सिकेर बसेका मान्छेहरू, तिनीहरूलाई बचपना भन्न मिल्छ? हो, जुन बेला उहाँ 8 कक्षा फेल हुनुभयो नि होइन, त्यो बेला हेर्नु न मलाई दुश्मन लागेर अरूहरूलाई चाहिँ पास गराइदिए, मलाई चाहिँ फेल गराइदियो सरले, पास भएको मान्छे नि भनेर झुट बोले लाई त्यसलाई बचपना भन्न सकिन्छ के होइन।
हजुर हजुर
तर वृद्ध भएर 70 वर्षका काटिसकेका मान्छे होइन, घर घरमा ग्यास ल्याउँछु, पोखरादेखि पोखरा ट्रेन ल्याउँछु, त्यहाँबाट बागलुङ लानु त के हो र भन्ने, जुन देशमा समुद्रै छैन पानी जहाजको टिकट काट्ने, यस्ता नौटङ्की न त राज संस्थाबाट कहिले भयो होइन।
हजुर।
रेफरलाई होइन, एउटा करनी गर्ने व्यक्तिलाई सुन्नुहोस्, एउटा करनी गर्ने व्यक्तिलाई मेरो मान्छे भनेर राजाले कहिले पनि संरक्षण दिएन।
गुरु ठिक छ, उसो त हजुर।
आफ्नै ससुरालाई मुद्दा हराउनेलाई प्रधान न्यायाधीश बनाए, आइजिबीलाई जेल थुने, आफ्नै अङ्गरक्षकलाई जेल थुने, आफ्नै भाइलाई राज संस्था परिवारबाट निकालिदिए होइन, आफ्नै भतिजलाई राज संस्था परिवारबाट निकालिदिएको यो राज संस्था हो, उहाँलाई स्लट गरौँ। यिनीहरू त्यस्तै भइदिएको भए आज किन हामी कराउनु पर्थ्यो? हामीलाई जुन तन्त्र आए पनि यो देश बाँचिरहे, नेपाली बाँचिरहे र नेपालीले स्वदेशमै खान पाए, घाँस बाँस कपास स्वास्थ्य र शिक्षाको सुनिश्चित भए, हामीलाई किन चाहिएको थियो?
अब ठिक छ गुरु, उसो त हामी अन्तिम छौँ। अब राजा आएपछि के जनताको ग्यारेन्टी हुन्छ?
हुन्छ,
विदेशमा गएका ती युवाहरू फर्किन्छन्, नेपालमा रोजगारीका मूलहरू फुट्छन्, बन्द भएका कल कारखानाहरू खुल्छन्?
एउटा कुराको खुल्छन्,
कसरी खुल्छन्? आधारहरू के छन्? प्रमाण के छन्? कसरी खुल्छन्?
धेरै छन्, धेरै छन्, धेरै छन्, धेरै छन् होइन।
ल भन्नुहोस्, भनिदिनुहोस् कसरी खुल्छन्?
42वटा कम्पनी त होइन, यिनीहरू त के अरे दलाल भएर हो नि त। 42वटा कम्पनी बन्द भइसकेको कम्पनीलाई होइन रसियाले म पैसा हालेर खोलिदिन्छु भनेको थियो त, यिनीहरूले नमाने हो नि त। तपाईँको चाइनाले हाइवे ट्रेनको लाइन जोडिदिन्छु भनेर भनिराखेको थियो त, उसैको लगानीमा यिनीहरू नमाने हो नि त, दलाल भएका हो नि त। राजा भएपछि सबैका साझा हुन्छन् होइन, जति पनि गुमेका चिजहरूलाई फिर्ता लिन्छ।
होइन, राजा भएपछि होइन, प्रधानमन्त्री राष्ट्रपति भयो भने सबैको साझा हुने, एउटालाई मात्र राजा सबैको साझा नबन्नु न।
सुन्नु न, पार्टी के
साझा त जुन नेतृत्वमा गएपछि त साझा त बन्नु पर्यो नि।
तपाईँ कसरी साझा भन्नुहुन्छ? एउटा पार्टीले चुनेको राष्ट्रपति हुन्छ, 10,000 मान्छे भोट हालेको मान्छेले चाहिँ प्रधानमन्त्री हुन्छ, त्यो साझा हुन्छ? कमसेकम 51%।
नेपाली जनताले जिताएर पठाएका व्यक्तिहरू हुन्।
कुन नेपाली जनताले? 12,000 हुन् नेपाली जनता?
तपाईँले भोट हाल्नु भएन?
12,000 हुन् नेपाली जनता? हालिनँ मैले।
किन हाले?
यस्ताहरूलाई पनि हाल्छु म, जसले देशको नागरिक त हो छ, भोटर कार्ड पनि छ, राष्ट्रिय परिचय पत्र म बनाउँदै बनाउने, किन बनाउने, किन बनाउने, किन बनाउने?
देशको नागरिक होइन? राष्ट्रिय परिचयपत्र छैन? भोटर कार्ड छैन तपाईँसित? किन? नागरिकता भए पुग्छ?
पुग्छ। किनकि मलाई मेरो राष्ट्रिय परिचय पत्रमा मेरो ढाका टोपी चाहिन्छ, मलाई नेपालको झन्डा चाहिन्छ, म नेपाली भनेर चिन्न चाहन्छु, म गर्व गर्न चाहन्छु। टोपी बिनाको राष्ट्र परिचय पत्र म बनाउँदिनँ।
टोपी बिनाको भन्छ?
तपाईँ गएर भन्नुहोस् त अहिले। बल्ल बल्ल हामीले कराउँदा कराउँदा अहिले चाहिँ अलिकति आइमाईहरूलाई यो कानमा यता खोल्न बन्द गरेको। हामी त्यो बन्न चाहँदैनौँ। हामी हाम्रो राष्ट्रलाई अहिले पनि जब म विदेश जान्थेँ नि, पासपोर्ट बोकेर तपाईँलाई यतिसम्म सम्मान थियो हेर्नुहोस् होइन।
हजुर।
जर्मन, म आफै जर्मन, जापान पासपोर्ट लिएर गएको हो होइन।
हजुर।
हङकङ त जीवनमा म 100 चोटिभन्दा बढी फ्लाइट गरेँ होला, पासपोर्ट मात्रै लिएर गएको होइन।
हजुर।
300 पटक त म सिङ्गापुर फ्लाइट गरेको छु, 350 चोटि होइन, पासपोर्ट लिएर गएको मान्छे म। अहिले भिसारे मलाई त अचम्म लाग्छ, अचम्म लाग्छ
हुन्छ गुरु, अन्तिममा छौँ। तपाईँको मनमा लागेका कुराहरू र मैले भन्न छुटाएका केही छन् भने भन्न सक्नुहुन्छ।
होइन। मनमा लागेको कुरा केही पनि छैन। यति हो, राज संस्था आउँछ, यो 100% हो, आउँछ आउँछ आउँछ।
फेरि नेपाली जनतालाई भरमन्नतिर नधकाउनु क्या यार।
जनता किन
आन्दोलन, राज संस्थाको आन्दोलन भइरहेछ, जनताले चाहिँ बुझ्ने कुरा चाहिँ हो भन्दैन, तपाईँले कहाँ आउँछै भन्दैन यार।
सुन्नुहोस्, तपाईँको हिम्मत छ भने, तपाईँको हिम्मत छ भने यो अहिले यहाँबाट निस्किनुहोस्, 100 जना मान्छेलाई सोध्नुहोस् होइन, राज संस्था कि गणतन्त्र भनेर होइन, 92 जना मान्छेले होइन राज संस्था
हजुर। होइन, तपाईँहरू फेसबुकमा भ्युज आयो, लाइक आयो भन्दैमा राजाको सपनै देख्न थाल्ने यार।
कस्तो कस्तो सपना देख्ने।
अनि सामाजिक सञ्जालमा।